श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु घैँचालाई पनि नलागोस्। आज म सन् 2025 फरवरी महिना मासिक राशिफल मीन राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। मीन राशि 2025 फरवरी महिना कस्तो रहन्छ? रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि तपाईको सफलता असफलता, दुःख, बाधा, अवरोध आदिको विषयमा लिएर समग्रमा म उपस्थित भइसकेको छु। फरवरी महिना 2025 को मासिक राशिफल अनुसार तपाईको जीवनमा केही उतार चढाव मीन राशिलाई रहन सक्छ। केही राहु र शुक्रको प्रभावले तपाईलाई बृहस्पति तेस्रो घरमा रहँदाखेरि केही चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति छ। मनमा प्रेमको भावना रहिरहनेछ। यसले आफ्नो सम्बन्धलाई विशेष गरेर प्रेमको केही शुभ सङ्केत पनि गरेको छ र प्रियजनसँग केही दूरी पनि बनाउन सक्छ, किनकि यो बेला साढे सतीको दशाबाट गुज्रँदै हुनुहुन्छ। मीन राशिलाई हेर्ने भने एउटा दुखी राशि पनि हो। यसका कारणले प्रेमको सङ्केत गर्दा गर्दै केही प्रिय बीचमा केही दूरी, अप्ठ्यारा परिस्थितिहरू, केही समस्याहरू, केही रोमान्स रोमान्टिकहरू, तपाईँको केही काममा केही अप्ठ्यारा परिस्थितिहरू रहन सक्ने देखिन्छन्। साथका कारण तपाईँको दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवन, आमाको स्वास्थ्यलाई केही अलिकति समस्या आउन सक्छ, केही हानिकारक गर्न सक्ने सम्भावना छ। शनि महाराज बाह्रौँ भावमा रहेका कारणले गर्दाखेरि साथमा चाहिँ सूर्य र बुध उत्तरदायी बाह्रौँ घरमा प्रवेश गर्दाखेरि खर्चमा केही वृद्धि गराउन सक्छ। यस्तो अवस्थामा केही खर्चमा कन्ट्रोल गर्नुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। शनिदेव तपाईँको लागि बुध महाराजका कारणले विद्यार्थीजनहरूका लागि शिक्षकबाट केही सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। करियरको दृष्टिकोणबाट केही उतार चढावले भरिनेछ। दशौँ घरको स्वामी बृहस्पति महाराज तेस्रो घरमा उपस्थित हुँदै गर्दा आलस्य भावना, स्वास्थ्यमा समस्या, काममा ढिला, काममा अर्को रूपबाट लिनु भएन, कर्म क्षेत्रमा विभिन्न समस्याहरू बढ्न सक्ने मीन राशिलाई देखिन्छन्। षष्ठौँ घरको सूर्य महाराज तपाईँको पूर्वादि केही समस्याहरू पार्न सक्ने देखिन्छ। साथसाथै तपाईँको एउटा किसिमले हेर्ने हो भने 11औँ घरमा उपस्थित बुधले चाहिँ तपाईँलाई केही सहयोग अधिकारीहरूबाट, राज्यबाट, कामबाट प्रशंसा, खुसीहरू, तपाईँको आलस्यलाई पन्छाएर चाहिँ तपाईँ निरन्तर योगा साधना गरेर आफ्नो कर्मस्थानलाई प्राथमिकता दिनुभयो भने राम्रो हुन्छ, खुसी मिल्छ। कार्यस्थलमा तपाईँको लागि मङ्गल चौथो भावमा बस्नेछन्, तपाईँको कामका लागि ऊर्जा प्राप्ति गर्नेछन्, काममा सफलता मिल्नेछ। व्यापार व्यवसायमा चुनौतीको सामना गर्नुपर्छ। केतु महाराजले मङ्गलले व्यापारिक साझेदारी, काम, मेलमिलाप, केही गिरावटहरू केही होस् तपाईँको यो महिनाभरि। बृहस्पतिले सातौँ घरमा व्यापार व्यवसायलाई राम्रो बनाएर भाग्य सूर्य तपाईँको लागि राम्रो देखिन्छ। सूर्य सँगसँगै तपाईँका यस राशिमा व्यापार व्यवसाय वैदेशिक व्यापारबाट या विदेशी संस्थाबाट धेरै राम्रो प्रतिफल परिणामहरू सफलता प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ हामीले समग्रमा हेर्ने हो भने 2025 फरवरी महिनाको मासिक राशिफल आर्थिक अवस्थामा चाहिँ धेरै नै उतार चढावहरू थुप्रै आउन सक्ने देखिन्छन्, जसका कारणले खर्चमा ध्यान दिनुपर्छ। यो महिनाको प्रारम्भदेखि शनि महाराज बाह्रौँ घरमा विराजमान रहने, जसले निरन्तर खर्चको सिर्जना भइरहनेछ, खर्चलाई कन्ट्रोल गर्नुपर्छ। तर दोस्रो घरमा शनिको पक्षले हेर्दा घरबाट वैदेशिक स्रोत साधनबाट धन प्राप्तिको सम्भावना छ। सातौँ घरमा बुध तपाईँको लागि यो महिनाका लागि 11औँ घरमा भएका कारणले व्यापार व्यवसायबाट आर्थिक लाभ, उन्नति, प्रगति यो महिनाको उत्तरदायी बुध पनि बाह्रौँ घरमा रहनेछन्। व्यापारमा थोरै या तपाईँको केही खर्च सोचे जस्तो नहुन सक्छ। यो महिनाको पहिलो भाग अझै राम्रो रहनेछ, किनभने सूर्य र बुध 11औँ घरमा भएका कारणले आर्थिक स्थितिमा सुधार हुने योगहरू छन्। मङ्गल र बृहस्पतिले आर्थिक लाभको वृद्धि गराइदिन्छ, धनको वृद्धि गराइदिन्छ, पैसाको बचत गरिदिनेछ। आर्थिक कारोबारमा चाहिँ मङ्गल ग्रहले तपाईँले जति पनि नराम्रो ग्रहहरू छन् त्यसलाई स्वस्ति शान्ति गर्नुहोस् तपाईँले, किनकि एक त दुखी राशि, त्यहाँमाथि पनि साढे सतीको दशा, आर्थिक अवस्थालाई प्रभाव नपरोस्, यसमा चाहिँ तपाईँले विशेष ध्यान दिनु पर्यो। राहु केतु शनिको अलिकति स्वस्ति शान्तिहरू या त्यससँग सम्बन्धित दानहरू, त्यससँग सम्बन्धित तपाईँले मन्त्रहरू जप गरिदिनु भयो भने राम्रो हुन्छ। र शुक्र उच्च राशिमा तपाईँकै राशिमा रहेका कारणले खर्च गर्ने प्रवृत्तिलाई कायम राख्ने, शुक्रले धेरै राम्रो प्रतिफल परिणामहरू दिने, देवी माताको कृपा, लक्ष्मीको कृपा प्राप्ति गर्नुहुन्छ। बृहस्पति र मङ्गलको प्रभावले तपाईँको आम्दानी स्रोतहरू राम्रो भएर खर्चलाई नियन्त्रण गर्नमा पनि मद्दत गर्नेछ। यसका कारणले गर्दा जुन चिजहरूलाई मैले भनेको छु त्यसलाई चाहिँ तपाईँले स्वस्ति शान्ति माध्यमबाट अगाडि बढ्नुहोस्। स्वास्थ्यको हिसाबले यो महिना फरवरी महिना मीन राशिलाई मध्यम अवस्था रहनेछ, तपाईँको खासै राम्रो देखाएको छैन। तेस्रो घरको सूर्य तपाईँको केही परिवर्तन योग बनेको छ। सिर्जनात्मक रूपमा आलस्य बढ्न सक्छ, केही टाढाको यात्रा हुन सक्छ। आलस्यलाई कम गर्ने बानी बसाल्नुहोस्, नत्र तपाईँलाई अलिकति शारीरिक स्वास्थ्य बिगार्न सक्छ। तपाईँको उच्च शीर्ष राशि शुक्रको स्थितिले केतु मङ्गलको पक्षमा रहेका कारणले महिनाभरि तपाईँको 12औँ घरमा स्वास्थ्यलाई समस्या दिने। 11 तारिकबाट बुध पनि तपाईँको राशिमा प्रवेश गर्नेछ। 12 तारिकबाट सूर्य तपाईँ शनि तपाईँको घरमा प्रवेश गर्नेछ। यसका कारणले गर्दाखेरि समस्या नबढोस्, स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। तपाईँले स्वास्थ्यसँग सम्बन्धित यो महिनामा निकै सजग रहनुपर्नेछ र अलिकति गाह्रो अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। प्रियजनसँगको सम्बन्धमा केही अप्ठ्यारो परिस्थिति, उच्च रक्तचापका समस्या, आँखाको समस्या, खुट्टामा चोटपटक, दुर्घटना, विभिन्न कारणहरू हुन सक्ने देखिएका छन्। यसै गरी प्रेम जीवन तपाईँको बारेमा कुरा गर्ने भने यो महिनाको सुरुवात सूर्य बुधको बुधाती योगले शारीरिक समस्यालाई, व्यक्तिगत जीवनलाई बुद्धि विद्या प्रदान गरिदिनेछ र तपाईँको पाँचौँ घरमा प्रेम सम्बन्धलाई मजबुत बनाउनेछ। उच्च राशिमा शुक्र रहेका कारणले गर्दाखेरि यो महिना तपाईँको प्रेम जीवनलाई अत्यन्त आनन्दमय, महत्त्वपूर्ण प्रेम जीवनलाई अगाडि बढाउने, जो विवाह भएको छैन, सम्बन्ध बिग्रेको छ, उहाँहरूको लागि एकदमै राम्रो देखिएको छ। प्रियजनसँगको सम्बन्ध एकदमै राम्रो छ। घुमफिरका लागि, यात्राका लागि राम्रो देखिन्छ। नयाँ नयाँ चिजहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो महिना तपाईँको लागि केही कमजोरी अवस्था रहे पनि तपाईँको मङ्गलको प्रभावले चाहिँ खुसी, सुख, शान्ति, जीवनका वैवाहिक जीवनका समस्याहरू अन्त हुनेछन्। रोमान्स, रोमान्टिकका योगहरू छन्। बृहस्पति यो महिनाभरि सातौँ घरमा रहनेछ। विवाहको विषय यदि भएको थिएन भने पनि यस बेलामा तपाईँलाई राम्रो हुन्छ। विभिन्न तरह राहु केतु शनिले चाहिँ तपाईँलाई बिगार्न सक्छ। जीवनसाथीको माध्यमबाट धन सम्पत्ति प्राप्ति हुनेछ। 11औं र 12औं घरमा यो ग्रहको कारण अलिकति खराबी समय छ। यसबाट तपाईँले मुक्ति पाउनका लागि राहु केतु र शनिकै स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, धैर्य राख्नुहोस्, एकदमै सुफलको प्राप्ति हुने योगहरू देखिएका छन्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी इष्टमित्र यो महिनाकै पारिवारिक जीवनमा उतार चढाव रहनेछ र यसमा शान्ति नखलबलियोस्, आमाको स्वास्थ्यलाई केयर गर्नुपर्नेछ। पारिवारिक जीवनमा अशान्ति रहन सक्छ। शुक्रले चाहिँ तपाईँको घरमा विशेष ध्यान दिँदा केही अलिकति स्वास्थ्य बिग्रने भएका कारणले नै पारिवारिक जीवनमा पैसा खर्च गर्नुपर्ने विभिन्न कारणहरू, शनिदेवको दोस्रो भाव, उतार चढावहरू, पारिवारिक जीवनमा अलिकति सम्पत्तिका लागि पनि अलिकति नराम्रो प्रभावहरू, केही मेलमिलापसँग सम्बन्धित तपाईँको लागि हुन सक्ने। सूर्यको यो प्रवेशले पारिवारिक जीवनमा केही समस्याहरू, विदेश जान चाहनेहरूका लागि विशेष गरेर ध्यान दिनुपर्ने, पारिवारिक जीवनमा शान्ति बढ्ने, दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्ति हुने, मित्रजन या अनन्त तपाईँको सौन्दर्यपूर्णता जीवन बीचको सम्बन्ध राम्रै रहने योगहरू देखिएका छन् वास्तविक जीवनमा। र यस राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिको बीज मन्त्रको दैनिक रूपमा जप गर्नु, सोमबार भगवान विष्णुको जल अभिषेक गर्नु, दुध अभिषेक गर्नुहोस्, बुधबारका दिनमा मन्दिरमा गएर कालो तिल दान गरिदिनु होला र मङ्गलबारको दिनमा मन्दिरमा झन्डा लगेर लगाइदिनु होला। यसले गर्दाखेरि जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ फलको प्राप्ति हुनेछ। राधे श्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।